गीर गाई हो। यो गीर गाई यहाँ नेपालमा पनि छैन, कता कति एउटा दुइटा हुनन्, अहिले भित्रिएको छ। यो नेपाल सरकारले पनि यसको प्राथमिकता दिएर बिजीको लागि, यसको बिउ बिजनको लागि यो तपाईँको गिर र साइबार भनेर यो गाईको बिजी पनि उपलब्ध छ हाम्रो अहिले लाहानमा छ। हाम्राले मागेको खण्डमा पाउँछौँ। पुरै अधिराज्यमै हामीले यो बिउ उपलब्ध गराउनुपर्छ बिजी यसको। डाक्टर साहबहरूले यसको विशेषता के हो भने यसलाई मसारेपछि कोरोनामा पनि लागेन भन्ने हाम्रो गुजरातमा भनाइ छ। इन्डियामा यसको विशेष छ, गोबरको, मूत्रको, त्यसपछि गएर तपाईँको दुधको, घिउको। तर नेपालमा यो के चिज हो भन्ने चिन्ने जाँदै छैन। कोही कोही डाक्टर साहबहरू, हाम्रो पशुपालन डाक्टर साहबहरूले उहाँहरूले चिन्नुभएको छ गीर गाई कस्तो हो र के विशेषता हो भन्ने। यही छ गीर गाई हो। यसको आमा थियो, आमा मैले दुध त धेरै दिन्न होइन, 15 18 20 लिटर त धेरै धेरै दुध दिने भए, नभए यसको विशेषता चाहिँ नि दुधमा एकदम गुणस्तर छ। किन्दा यहाँ त अहिले हामीले बेच्ने कुरो पनि भएको छैन। इन्डियामा त लगभग 4000 4500 रुपियाँ किलो घिउ बेच्छन्, दुध पनि 100 रुपियाँ आइसी करिब घिउ बेच्छ, दुध बेच्छन् यहाँ पनि। यसमा राम्रो घाँसमा दबाईहरू, यसलाई दबाई रोग लाग्दैन, यसमा ढुक्क हो। हामीले यसले निमका पत्ताहरू या यो माटे जुकाको दबाईमा पनि निमका पत्ता, तितेपाती यस्ता यस्ता खुवाए पनि हुन्छ कि यस्तो खुवाउँछ। अर्को यसले घाम पनि सहन्छ, गर्मी पनि सहन्छ र जाडो पनि सहन्छ। होइन, यसको विशेषता अब चिनेका मान्छे छुट्याउने, यसको सिङ घुमेको हुन्छ, थाप्लो ठुलो हुन्छ, गाई ठुलो हुन्छ, त्यस्तो चाहिँ नि हुन्छ।
किसानहरूसँग चाहिँ के अपेक्षा गर्ने?
म उमादेवी पशु विकास फर्म परालीको प्रोपाइटर, तिलोत्तमा 6 नगरपालिका वार्ड नम्बर 6 मा स्थापित हाम्रो फर्म। मैले 2052 साल कार्तिक 26 गतेदेखि सुरुवात गरेको। मैले 3टा गाईबाट सुरु गरेको। तिलोत्तमा 4 मा मेरो घर हो माथि, उहाँबाट सुरु गरेको। गर्दा गर्दै अहिले आएर यहाँ आउँदाखेरि गाई भैँसी सबै गर्दाखेरि 100 भन्दा प्लस छन्। दुध उत्पादन पनि तपाईँको 1000 लिटर दुध उत्पादन गर्ने क्षमता छ। अहिले गाईहरू भैँसीहरू सुकेका छन्। मेरो दुधको बजार आफ्नै छ, किनभने उपभोक्ताहरूले यहाँबाट लानुहुन्छ, घर हामीले अलिकति डेलिभरी पनि गर्छौँ बजारमा। यही छ। अब के छ भने कृषि बाहेक अरू केहीमा हुम्मिएन हामी, कृषिमा सबै कृषिमा हुम्मिया छौँ। नेपाल सरकारले पनि कृषिमा गर्नेलाई सम्मान गरेनन् भन्दा पनि सम्मान गरी भइसकेको। मासु, अन्डा, दुधमा आत्मनिर्भर हुँदाखेरि श्रीमान्य प्रधानमन्त्री केपी ओलीबाट सम्मानित पनि हाम्रो फर्मलाई गरेको हो। र सरकारलाई बिजी यो नसल सुधारमा पनि मैले गाईका बर, भैँसीका राँगा यिनीहरू पनि नेपाल सरकारलाई मैले दिने गरेको छु। उहाँहरूले लानुहुन्छ गुणस्तर भनेरै। सबै कुरा यही छ। र नेपाल सरकारले दिने सुविधा के छ भने अझै जति किसानलाई सुविधा दिने हो त्यो सुविधा केही पाइएको छैन। चुनौती असाध्यै छन् यो पशुपालनमा। रातभरि निन लाग्दैन। ब्याङ्कको ब्याज बढेको बढै छ। ब्याङ्कको ब्याज पहिला अलिकता सब्सिडी दिन्थ्यो, त्यही पनि सरकारले सब्सिडी पनि बन्द गरिएको छ। र किसान पशुपालनले किसानले तिर्छ, अरूले उद्यमीले नतिरे पनि किसानले कृषि गर्ने, कृषि पौरख गर्ने मान्छेले तिर्छ। विशेष सरकारले यसलाई विशेष गरेर हेरिदिएर यसलाई सम्बन्धन, कृषिलाई सम्बन्धन, विशेष पशुपालनलाई सम्बन्धन गरिदिए पार अहिले युवा पनि जाग्थे कि बाहिरबाट मल ल्याउँछन्, कति विदेशी छ हाम्रो नेपालको पैसा भन्ने सरकारलाई त गिन्ती चुन्ती छैन। तपरे अब दुध पनि इन्डियाबाटै आएर झोल दुध बिक्ला भन्ने आशा छ। त्यसमा कतै चिन्ता छौँ हामी गर्ने मान्छे। सरकारले अलिक त्यसमा पहिला उत्पादनमा आधारित दिने भने प्रोसेस गर्ने भनेर 1-2 वर्ष दियो, त्यहाँबाट अहिले फेरि बन्द गरिएको छ। सरकारको बाटामा बाँझा जमिनमा बाटा खोल्ने, अब जता जता अलि हुन्छ त्यसैमा ध्यान गएको छ, उत्पादनतिर ध्यान गएकै छैन सरकारको। अब यसमा लगानी क्रम त मैले अब 3टा गाईबाट भने 1 लाख ल चाहन्छु, 1.5 लाखबाट सुरु गरेको। 1.5 लाखबाट सुरु गर्दाखेरि 5 प्लस भइसक्यो, 5 करोड प्लस भइसक्यो।
यसमा 8 जनालाई प्रत्यक्ष रोजगार दिएछु र 4-5 जना हामीले अप्रत्यक्षमा आज जब महिनामा 15 दिन जति 4-5 जना बोलाइन्छ, हामीले डेली हाजिरा भनिन्छ। त्यसमा अहिले फर्ममा काम गर्ने 8 जना डेली 24 घन्टा काम गर्ने मेरो फर्ममै छन्। तिनी लेबरहरूको बस्ने सुविधाहरू यहीँ गरिएको छ। बच्चाहरूलाई स्कुलमा हाल्ने, बच्चाहरू पढाइदिने फ्यामिली समेत। पुरुष 5जना छन् नेपाल, लेडिज 4 जना छन्। त्यसरी हामीले काम रोजगार दिइरहेछौँ। सरकारले के सोध्दैछ भने युवालाई सोधेर के गर्न चाहन्छ त्यसको पहिला प्रथममा तालिम सोध्ने, तालिम सोधिसकेपछि तालिम सोधोस्, तालिम गरिसकेपछि तालिम दिइसकेपछि कति लगानी लाग्छ त्यसलाई सस्तो सुविधा रूपमा ऋण लगानी लगाउने र कृषि गर्नेलाई ब्याज एकदम सस्तो रूपमा ब्याज दियोस् के, अनुदानमा भन्दा उत्पादनमा आधार। मैले अब अनुदान लिएर त मैले केही समयमा मात्रै हो।